यो कसले चलाइरहेको रहेछ? राज्य संयन्त्रका अरू निकायहरू चाहिँ कसले चलाएर रहेछ बिजुक्छेजी? यो किनभने प्रधानमन्त्रीको नियन्त्रणमा त देखिएन पक्कै पनि, कसले चलाएर रहेछ?
पहिले सामान्य रूपले उनीहरूले भने जस्तो चल्छ, कहीँ उनीहरूको भन्दा बलियो यस्तो सम्बन्धले सेनाको अलगै सम्बन्ध हुन्छ, प्रहरीको अलगै सम्बन्ध हुन्छ, सबै कुरो थाहै हुन्न। त्यसकारण स्पोइल सिस्टमलाई पहिलो 48 सालको संसदमा मैले भनेको चलाउन सक्नुहुन्न भनेर। अब नेताहरू बुझ्दै बुझ्दै मैले के भन्ने त्यस बेला, खालि सचिवहरू सबै मसँग रिसाए, बर्ता कुरा गर्छ यो भन्ने भयो।
त तपाईँले त्यो बेलै चलाउन सक्नुहुन्न भन्नुभएको थियो।
चल्दै चल्दैन। अरू अरू ठाउँमा त 300-400 वर्ष चल्यो होइन। अब जस्तो कि बेलायतमा पहिले 1640को लडाइँपछि लन्डन कब्जा गरिसकेपछि त्यहाँको नयाँ सेनाले कब्जा गर्यो नि त, राजाले बन्दी बनाइसकेको थियो त्यस बेला। अनि क्रामवेल त्यसको नेता भयो। अनि के गर्ने अब, के सबै दिनु पर्यो के होइन, सम्झौता गर्नु पर्यो। त्यस बेला डिप्लोमेटहरू धेरै थियो होला उनीहरूको। अनि तिनीहरूलाई त्यो काम गर्नको निम्ति पैसा दिएको त्यहाँको पुँजीपति वर्गले। पुँजीपति वर्गले दिनुपर्ने कारण के थियो भने राजासँग उनीहरूले भेट्दा घोप्टो परेर यसरी बस्नुपर्ने यहाँ तल,
धनीहरूले, पुँजीपतिहरूले,
धनीहरूले, पुँजीपतिहरूले, करोडपति अरबपतिहरूले।
त्यो उनीहरूलाई अप्ठ्यारो लागिरहेको रहेछ।